गोकर्ण सर मन्त्री हुनुहुन्छ, धेरैले रुचाएको मन्त्री पनि हुनुहुन्छ, धेरै राम्रो काम गरेर सफलतामा पुगेको मन्त्री पनि हुनुहुन्छ। उहाँ चाहिँ तपाईँले गोकर्ण आफ्नो छोरो, तपाईँको त छोरो हुनुभयो, अझै नेपालको केसम्म भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँको मनमा?
अझ ठुलो भइदिए हुँदो भन्ने छ। दुःख गर्यो, घाँस काट्यो, गोबर फालिदियो, यहाँ घर गर्छु, त्यहाँबाट रुन्छु, कथेर निक्ललाई मेरो छोरो भन्छु मैले।
हजुर, घरमा
होइन, गोकर्णको चाहिँ बचपनदेखि अब अहिले मैले त काम पनि गर्दैन थिएँ, भाइले चाहिँ यहाँ घरायसी काम पनि गर्ने, स्कुल पनि जाने। अनि त्यसपछि यहाँ माध्यमिक विद्यालय थिएन, तमघास हाई स्कुलमा पढ्न जाने चाहिँ अवस्था रह्यो। मैले त्यति बेला म जागिरी भइसकेको थिएँ, दुई भाइले चाहिँ बस्ने, भाइलाई पढाउने काम पनि गरेँ। पछि एसएलसी पास गरिसकेपछि क्याम्पस पढ्ने इच्छा गरेँ भाइले। अनि चाहिँ त्यहाँ पठाइसकेपछि हाम्रो घरको आर्थिक अवस्थाले सायद चाहिँ पढाउन धान्ने स्थिति थिएन। भाइले निकै दुःख पाए, दुःख गरे। उनको जीवनको इतिहासमा पाल्पाबाट चाहिँ आइकम गरेर चाहिँ काठमाडौँ गइसकेपछि उनी 3 महिनासम्म एउटा होटेलमा, दरबार मार्गको एउटा होटेलमा भाँडा माझेर ज्यान पालेको इतिहास छ त्यति बेला।
त्यति बेला पढाइको लागि सङ्घर्ष गर्ने बेलामा
त्यसले गर्दाखेरि परिवारका हामी सदस्यमध्ये सबभन्दा बेसी दुःख कष्ट जीवनमा चाहिँ भोगेको व्यक्ति गोकर्ण हो भन्ने मैले बुझेको छु।
जस्तो गोकर्ण सर। कति भयो? आमा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरलाई नमस्कार आमा।
धन्यवाद, नमस्कार।
हजुरको नाम?
चिन्तकला बिष्ट।
चिन्ताकला बिष्ट। गोकर्ण बिष्टको चाहिँ आमा हजुर।
आमा।
कति भाइ छोरा छन् हजुरका?
पाँच है, पाँच
पाँच भाइ। पाँच भाइमध्ये सबै राजनीतिमा कि अरू कुनै पेसामा हुनुहुन्छ?
सबैमा छन्, त्यसैमा छन्, त्यसैमा।
सबै त्यसैमा। अहिले एकदम खुसी हुनुहुन्छ होला हजुर?
म त खुसी छु, म फुर्मान छु।
हजुर
उहीँ बसेर आएँ, 6 महिना उहीँ बसेर आएँ। म फुर्मान छु, म राम्री छु।
हजुर। सर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ यहाँको, हजुरको नाम पनि एकचोटि खुलाइदिनु न।
हजुर, मेरो नाम लक्ष्मण बिष्ट
हजुर। हजुरको भाइ गोकर्ण बिष्ट, हजुर चाहिँ जेठो पर्नुभयो।
हो, मेरो भाइ हो।
जब हजुरले जन्म दिनुभयो, जन्म दिने बेला सबैका छोराछोरी पढेर राम्रो मान्छे बने हुन्थ्यो भन्ने सबैलाई हुन्छ, तर सबै छोराछोरी एकदम राम्रै ठाउँमा हुनुहुन्छ, राजनीतिमा सफलता प्राप्त गर्नुभएको छ।
हुन्छ।
गोकर्ण बिष्टलाई सायद नचिन्ने कोही पनि हुनुहुन्न होला नेपालदेखि विदेशमा लगायत।
कोही पनि छैनन्।
हजुरले कसरी हेर्नुहुन्छ यो कुराहरूलाई, कति खुसी बनाउनुहुन्छ?
मैले खुसी मनाइछु, राम्रो छ मलाई। पाँचै भाइ राम्रा छन्, सबै इलामी छन्, बिइलामी छैनन्।
हजुर हजुर।
म नाम मलाई खुसी छु म।
अझै गोकर्ण सरलाई कहाँसम्म गएको, कुन के भएको हेर्ने इच्छा छ हजुरको चाहिँ?
के सामान भएको त थुन्यो, एकपल्ट थुन्यो, थुनिँदाखेरि भद्रगोलमा थुन्यो, यसैलाई पठाइयो। थुन्न जाने सरकारले निकाल्न पनि जान्दछ दाइ, म निक्लन्न भन्यो।
हजुर
त्यहाँ त आफ्नो घर लिएर बस्यो। आउन्न कर छोरो भन्छु। अब घाँस काट्ने के मैले त डिलामा बस्छु, दसैँ त आउन्न कर छोरो भन्छु। त्यहाँ त जमलक्क आउँदाखेरि त मोटो भएको, त्यसै पाएका छोरा जस्तो उज्यालो भएर आएको।
हजुर
आमा आएँ म त भन्दै आयो। मलाई खुसी लाग्यो, खुसी लाग्यो। त्यहाँ त फेरि अब थुन्ने मान्छे आउँछन् कर, कोहीले भाती छोडेर हिँड्न पर्यो। उताबाट बुढियातिर त पनि भगाएर लान पर्यो।
हजुर।
अब थुन्ने मान्छे आएपछि छोरालाई थुनेर लाने, छोरो घरमा राख्न भएन।
बढियातिर त घुमाएर लान्छन्, कहिले के हुन्छ कहिले के हुन्छ। अहिले छोरो मन्त्री भएर बस्यो, मलाई त्यही खुसी छ, मलाई राम्रो छ।
हजुर, अहिले तपाईँको लगभग धेरै खुसी छ तपाईँलाई, तपाईँ सन्तुष्टि हुनुहुन्छ।
मलाई म
तर पाँच भाइ छोराहरू हुर्काउनको लागि चाहिँ कतिको दुःख गर्नु पर्यो तपाईँलाई त्यति बेला?
दुःख गर्न पर्यो त गर, दुःख गर्यो, घाँस काट्यो, गोबर फालियो, यहाँ घर गाउँ गर्छु, त्यहाँबाट रुन्छु, कथेर निक्ललाई मेरो छोरो भन्छु मैले।
हजुर।
त्यहाँ त दसैँ त आउँदाखेरि त राम्रो भएर आएको, राम्रो भएर आएको, त्यहाँ त खुसी लाग्यो। फेरि मान्छे आएका सरामा जानु पऱ्यो कर, सरामा जाँदाखेरि त फेरि यहाँ कान्छा बाबु थिए, उता बढियातिर त लगेर जा भनेर पठाइयो। अब के गर्ने?
लक्ष्मण सर चाहिँ सुरुदेखि नै राजनीतिमा आबद्ध हुनुहुन्छ कि यो राजनीतिमा पछि आउनुभएको तपाईँ?
मैले सुरुमा शिक्षकको जागिर खाएँ, त्यसपछि म जनस्वास्थ्यमा लगभग 22 वर्ष जागिर खाएर जनस्वास्थ्यमै जागिर खाँदाखेरि म चाहिँ त्यो हाम्रो प्यारामेडिकल एसोसिएसनको सङ्गठनको जिल्ला सदस्य अनि चाहिँ जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्यसम्म भएर त्यहाँबाट चाहिँ समाजसेवा सुरु गरेँ। र जब पञ्चायती व्यवस्था थियो, त्यो पञ्चायतको विरुद्धमा यो पञ्चायतलाई फाल्नुपर्छ भनेर आफू कर्मचारी हुँदाहुँदै पनि त्यो सिस्टमको विरुद्ध चाहिँ हामी चाहिँ भूमिगत रूपमा लाग्यौँ। अनि 46 सालको आन्दोलनपछि कर्मचारी हुँदाहुँदै पनि वर्गीय सङ्गठनहरूको माध्यमबाट राजनीति र समाजसेवामा चाहिँ लाग्दै आएँ। 2054 सालमा पार्टीले जागिर छोड्ने आदेश गर्यो। मेरो जागिर पेन्सन हुने जागिर हो। पार्टीको आदेश मानेर मैले जागिर छोडेर पूर्ण रूपले होल टाइमरको रूपमा समाजसेवामा लागेँ।
जस्तो तपाईँ कर्मचारी भएर समाजसेवा गर्दाको अनुभव र यति बेला तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यो बेलाको अनुभव चाहिँ र भिन्नता कस्तो लाग्छ तपाईँलाई?
होइन, धेरै भिन्नता छ। उति बेला एउटा चाहिँ सिस्टमलाई नै परिवर्तन गर्ने अभियानमा आन्दोलनमा थियौँ हामी। अहिले गाउँपालिकाको अध्यक्ष भइरहँदा एउटा निर्माणको आन्दोलनमा जुट्नुपर्ने अवस्था छ। चुनौती धेरै छन्। ती चुनौतीलाई सामना गर्दै जनताका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्दै जान पर्ने अवस्थामा अलि अपेक्षा बढी भएको हुनाले अलिक कठिनाइ उत्पन्न भएको छ।
हजुर, यो क्षेत्रमा तपाईँले राम्रै बहुमतको साथ विजय पनि हासिल गर्नुभएको छ र जनताको आश पनि तपाईँबाट धेरै लिनुभएको छ जनताहरूले, त्यो अनुरूप काम भएको छ यो इस्मा गाउँपालिकामा?
अब हामीलाई त हामी चाहिँ जे जति काम गरेका छौँ त्यसबाट चाहिँ हामी सन्तुष्ट छौँ।
हजुर
किनभने हामीले निर्वाचनको बेला हामीले प्रतिबद्धता व्यक्त गरेका, हाम्रो घोषणापत्रमा उल्लेख गरेका कुराहरू अझै बेसी चाहिँ हामीले कमिटमेन्ट गर्नु पर्दो रहेछ।
हजुर,
यी चाहिँ अलिक कमी भएछन्, हाम्रो चाहिँ कार्यकालभित्रै चाहिँ सम्पन्न गर्न सकिने धेरै कुराहरू रहेछन् भन्ने कुरा यहाँ आइसकेपछि हामीले चाहिँ जान्यौँ।
काम गर्दै जाँदा तपाईँलाई अझ धेरै गर्छु भन्ने जोस र जाँगर चाहिँ बढेको छ।
काम त्यस्तो बढेको छ।
जस्तो आमा हजुरलाई अलि म जेठो छोरो हुनुभयो, यहाँ अहिले यही गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँप्रति तपाईँलाई गुनासो छ या के छ?
गुनासो त केही पनि छैन, म त सम्पूर्णशाली छु।
हजुर, जस्तो जनताहरूले तपाईँको छोराले राम्रो काम गर्न सक्नु भएन भन्ने त्यस्तो गुनासोहरू सुन्नुभएको चाहिँ छैन?
छैन छैन। कान्छो छोरो पनि पत्रकार छ,
हजुर
ठुलो छोरो त्यही गाउँपालिका अध्यक्ष, अर्को मन्त्री चाहिँ भएको र सबै म त सम्पूर्णशाली छु।
हजुर, हजुरले यहाँभन्दा अगाडिको 90 सालको भूकम्पलाई अनुभव गर्नुभयो, तपाईँको एउटा उमेर अवस्थाले गर्दा त्यो चाहिँ भेट्नुभयो कि भेट्नु भएन भने?
खोइ मैले त भेटिनँ, त्यो त भेटिनँ।
भेट्नु भएन। त्यति बेला अलिक सानै हुनुहुन्थ्यो कि?
सानै हुँदा मैले त भेटिनँ त्यो भूकम्प त।
3 वर्ष। हजुर, भूकम्पको अनुभव तपाईँले भएन।
भएन भएन। परार भनी अलिअलि हल्ला त्यो आउँदो।
जस्तो तपाईँले पाँच भाइ छोरालाई हुर्काउनको लागि घाँस दाउरा गर्नु पर्यो, दुःख गर्नु पर्यो भन्नुभयो, तर त्यति बेलाको अवस्थामा गाउँहरूमा नुनहरू पाउने थिएन, तपाईँले कहाँबाट नुनहरू ल्याएर तपाईँले पाल्नुभयो, कति दुःख गर्नुभयो, त्यो अलिकति केही दर्शकलाई सुनाइदिन मिल्छ तपाईँले?
हजुर। ओ
हजुर
बटुल्यो नुन बोकेर पनि बाउले चाहिँ बोकेर आउने नुन
हजुर जानुभयो?
आफै गएर नुन बोकेर आउने। त्यस्तो
यहाँबाट बटौली जान कति दिन लाग्थ्यो हिँडेर तपाईँलाई?
9 दिन, 9 दिनका दिन नुन लिएर आउने,
9 दिन जाने आउने गरेर 9 दिनमा चाहिँ नुन लिएर आउनुहुन्थ्यो।
जाने आउने गरेर 9 दिनका दिन आउने।
त्यति बेला त धुलो नुन थिएन होला, ढिके नुन थियो होला।
थिएन।
कति पाती बोक्नुहुन्थ्यो त्यति बेला?
मैले त बोकिनँ कर अरूले ल्याउँथे हो, मैले त म त के जाम नुन ल्याउन।
अरूले ल्याउँथ्यो। हजुर, हजुरको श्रीमान चाहिँ जानुभयो त्यति बेला।
जाने जाने नुन ल्याउने, मान्छे लिएर जाने, मान्छेलाई बोकाएर ल्याउने गर्ने।
हजुर।
म त नुन ल्याउन त गइनँ।
गोकर्ण सर मन्त्री हुनुहुन्छ, धेरैले रुचाएको मन्त्री पनि हुनुहुन्छ, धेरै राम्रो काम गरेर सफलतामा पुगेको मन्त्री पनि हुनुहुन्छ। उहाँ चाहिँ तपाईँले गोकर्ण आफ्नो छोरो, तपाईँको त छोरो हुनुभयो, अझै नेपालको केसम्म भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँको मनमा?
अझ ठुलो भइदिए हुँदो भन्ने छ।
ठुलो भन्नाले त्यहाँभन्दा ठुलो मन्त्री त हुनु भइसक्यो, त्यहाँभन्दा ठुलो त प्रधानमन्त्री कि राष्ट्रपति
राष्ट्रपति प्रधानमन्त्री भइदिए भए हुँदो भन्छु।
भन्नुहुन्छ?
भनिछु मैले, त्यही रचना छ मेरा मनमा।
त्यति चाहिँ आफ्नो छोरो प्रधानमन्त्री भएको हेर्ने इच्छा चाहिँ छ तपाईँको?
छ।
धेरै खुसीको कुरा अवश्य पनि हुन सक्नुहुन्छ, किनकि उहाँले धेरै राम्रो काम गरेर अगाडि बढिसक्नु भएको छ। हामीले केही धेरै यहाँ ऊर्जा मन्त्री हुँदादेखि लिएर अहिले श्रम मन्त्री हुँदा धेरै राम्रो काम गर्नुभएको छ र देशमा जनताहरूले पनि रुचाउनु भएको छ।
हो।
अलिकति लक्ष्मण सरसितै कुराकानी गर्न गएँ म। तपाईँले चाहिँ जुन स्कुल पढ्ने बेलामा कतिको दुःखको अनुभव गर्नुभयो? अहिले त तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यो त तपाईँको अलिकति जिम्मेवारको अवस्था छ। त्यति बेला चाहिँ तपाईँ घाँस दाउरा गर्दा कति दुःखको सामना गर्नु पर्थ्यो त्यति बेला?
सायद सम्भवतः हाम्रो परिवारमा परिवारको जेठो छोरो भएर होला, हाम्रो चाहिँ हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो त्यति बेला। म जेठो नाति भएको हैसियतले मलाई धेरै माया गर्नुहुन्थ्यो।
हजुर,
अनि मैले सायद बचपनमा कुनै पनि दुःखको महसुस गरिनँ, अनुभव भएन।
त्यति साह्रो अनुभव भएन
यो परिवारमा मलाई अहिलेसम्म पनि के लाग्छ भने सबभन्दा सुख पाएको व्यक्ति म हुँ र सबभन्दा दुःख पाएको व्यक्ति गोकर्ण हो भन्ने मलाई लाग्छ।
तपाईँले त्यति बेलामा देखेको अनुभव। जस्तो गोकर्ण सरले दुःख पाउनुभयो भन्नुभयो, त्यति बेलाको दुःखहरू के थियो यो गाउँघरमा
होइन, गोकर्णको चाहिँ बचपनदेखि अब अहिले मैले त काम पनि गर्दैन थिएँ, भाइले चाहिँ यहाँ घरायसी काम पनि गर्ने, स्कुल पनि जाने। अनि त्यसपछि यहाँ माध्यमिक विद्यालय थिएन, तमघास हाई स्कुलमा पढ्न जाने चाहिँ अवस्था रह्यो। मैले त्यति बेला म जागिरी भइसकेको थिएँ, दुई भाइले चाहिँ बस्ने, भाइलाई पढाउने काम पनि गरेँ। पछि एसएलसी पास गरिसकेपछि क्याम्पस पढ्ने इच्छा गरेँ भाइले। अनि चाहिँ त्यहाँ पठाइसकेपछि हाम्रो घरको आर्थिक अवस्थाले सायद चाहिँ पढाउन धान्ने स्थिति थिएन। भाइले निकै दुःख पाए, दुःख गरे। उनको जीवनको इतिहासमा पाल्पाबाट चाहिँ आइकम गरेर चाहिँ काठमाडौँ गइसकेपछि उनी 3 महिनासम्म एउटा होटेलमा, दरबार मार्गको एउटा होटेलमा भाँडा माझेर ज्यान पालेको इतिहास छ त्यति बेला।
त्यति बेला पढाइको लागि सङ्घर्ष गर्ने बेलामा?
त्यसले गर्दाखेरि परिवारका हामी सदस्यमध्ये सबभन्दा बेसी दुःख कष्ट जीवनमा चाहिँ भोगेको व्यक्ति गोकर्ण हो भन्ने मैले बुझेको छु।
जस्तो गोकर्ण सरको इतिहास पढेर पनि धेरै मान्छेले केही पाठ सिक्न सक्नुहुन्छ भन्ने एउटा उदाहरण चाहिँ हो।
एकदम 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 धेरै चाहिँ गोकर्णकोले चाहिँ आफूले दुःख पाएको, आफूले कष्ट गरेको, आफूले सङ्घर्ष गरेको कुरा चाहिँ जुन आफ्नो जीवनको इतिहास छ त्यसलाई हेरेर चाहिँ अरूले सिक्ने पनि चाहिँ एउटा हुन्छ।
जस्तो आमाले रेडियोहरू टेलिभिजनहरू कतिको हेर्नुहुन्छ?
हजुर, अचेल त सुन्दिनँ, पहिला पनि
रेडियो सुन्नुहुन्छ? पहिला सुन्नुहुन्थ्यो। पहिला पहिला के भन्थ्यो भन्दा गोकर्ण बिष्टको गाउँमै खानेपानीको अभाव छ, दुःख छ भन्थे
थिए, थियो त, पहिला थियो।
पहिला थियो। हजुर,
रातभरि पानी बोक्ने, रातभरि कुट्ने पिस्ने थियो, अहिले त छैन।
त्यो तपाईँको उमेरमा थियो होला, अहिले त खासै त्यस्तो छैन। जस्तो अहिले भर्खर सरसित पनि कुराकानी गऱ्यौँ, धेरै राम्रो काम गरे भन्नुहुन्छ यस पालिकामा पनि। तपाईँ त यहीँ घरमै हुनुहुन्छ, गाउँघरमै हुनुहुन्छ, कतिको सन्तुष्टि हुन्छ उहाँहरूबाट?
म सबैबाट सन्तोष छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। हजुर,
कान्छा छोराबाट पनि सन्तुष्ट छु, काइँला छोराबाट पनि सन्तुष्ट छु, ठुलो छोरा पनि सन्तोष छु, साइलाबाट पनि सन्तुष्ट छु, सबै छोराबाट सन्तुष्ट छु म।
छोराहरूको कारणले गर्दा अहिले तपाईँलाई देश विदेशमा सबैले चिन्नुहुन्छ तपाईँलाई,
सबैले चिन्छन्।
तर यो एउटा भाग्यको कुरा पनि हो जस्तो लाग्छ हजुरलाई?
त्यही त भनौँ,
हजुर,
त्यही त भनौँ।
यो एउटा खुसीको हाँसो हो तपाईँको, जुन अब
खुसीको हाँसो त हो कर, नत्र त बेखुसी भए त रुँदाम कर।
पहिला सोच्नु भएको थिएन होला मेरा छोराहरू यो ठाउँसम्म पुग्छन् भनेर।
सोचेँ थुन्यो भन्दाखेरि त म त जति रोएँ कर, जति रोएँ।
हजुर,
ए कहिले आउँछ के गर्छ भन्छु, रुन्छु। घाँस काट्न पर्ने गरेर डिया बाँधेपछि घाँस काट्दै ढिका बस्छु, रुन्छु। त्यहाँ त दसैँ आउन लाग्यो, दसैँ आएर अब आउने होला आउने हो भने। पहिला त माइत गइथिएँ, त्यहाँ त साइला भान्जा त थुन्नेका अरे भने मामाले। भन्दाखेरि म त बौला झैँ गरेर सुई सुई त आएँ यहाँ घर। साइलो त थुन्यो छ कर, थुन्निएछ कर भन्न आएँ घर।
त्यति बेला चाहिँ तपाईँलाई धेरै दुःख लाग्यो।
दुःख लाग्यो, रोइयो।
तपाईँको जीवनको दुःखको क्षण भनेको त्यही बुझ्न सकिन्छ हामीले।
जति दुःख लाग्यो रोइराखेँ।
तर धेरै आमाहरूले भन्नुहुन्छ धेरै उमेरसम्म बाँच्न चाहिँ नपरोस्, अलिकति दुःख पाइन्छ भन्ने हुन्छ, तर तपाईँको हकमा चाहिँ जति बाँच्नुभयो त्यति सुख देख्नुभएको छ तपाईँले।
सुख देखिछु, सबै छोरा सम्पूर्ण छन्। मेरो मर्ने बेला भइसक्यो, बाउले त देख्न परेन कर सबै।
हजुर,
मेरो मर्ने बेला भइसक्यो, तर अलि वर्ष बाँच्न पाए सबै देख्दा ज्यादै राम्रो देख्दा भन्ने छ को मनमा।
जस्तो कहिलेकाहीँ अब गोकर्ण सरले त देश विदेशमै हाइलाइट हुनुहुन्छ, राम्रो काम गऱ्यो भने सुनिन्छ। जुन यहाँ लक्ष्मण सर हुनुहुन्छ गाउँपालिकाको अध्यक्ष, उहाँलाई चाहिँ राम्रो काम गर्नुपर्छ बाबु, जुन भाइले नाम राखेको छ त्यस्तै राख्नुपर्छ भनेर भन्नुहुन्छ कहिलेकाहीँ तपाईँले?
मैले त्यो त भन्दिनँ, आफै जान्यो छ कर, आफू जान्ने मान्छेले।
हजुर, आफै जान्नुभएको छ, त्यही भन्नुहुन्न।
भन्दिनँ, आफू जान्ने छ, यत्रो भाइ ढोपेको छ र।
हजुर हजुर, तपाईँले पढ्न चाहिँ कति पढ्नुभयो आमा?
म उताको पढ्ने जमाना भए पो पढु थिएन।
थिएन
आइमाईले पढेको के काम लाग्छ र? हाम्रा बाउ मास्टर, अलिअलि ककरा लेख्न लागेको थिएँ, आइमाईले पढेको के काम लाग्यो भनेर मैले च्यात्तै छोडेँ त्यो बेला।
त्यो बेलामा। अहिले चाहिँ छोरी मान्छेले पनि पढ्नुहुन्छ धेरै अहिले।
अहिले छोरी मान्छेले पढ्ने मास्टरनी हुने त्यस्तो होछ को, त्यस्तो होछ।
हजुर, तपाईँको यो उमेरसम्म बाँच्ने बेलासम्म धेरै कुराहरू देख्नुभयो तपाईँले।
धेरै देखेँ मैले त धेरै देखेँ गरी। अब कहिले जाने बेला होला कर,
अब तपाईँको एउटै इच्छा भनेको गोकर्ण बिष्ट प्रधानमन्त्री भएको हेर्ने।
होला नि छोरो, एकपल्ट त हुन्छ, एकपल्ट त हुन्छ।
हजुर, एकपल्ट हुनुहुन्छ, त्यति बेलासम्म बाँच्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा छ।
छ कर, छ नि त्यो छोराको देख्दा भन्ने त छ कर।
हजुर
जानुहुन्छ र आमा घर भन्छ।
हजुर,
उहीँ बसेँ नि 8 महिनासम्म त उहीँ बसेँ, जानुहुन्छ र आमा घर भन्छ।
यहीँ बस्थे आमा मेरो साथमा बस्थे हुन्थ्यो जस्तो लागेर होला।
त्यही भएर त ल जानुहुन्छ र घर जान्छु कर, गाउँको माया लाग्यो कर, फेरि गाउँको दिदीबहिनी माथि बसेर कहाँ जान्छौ भन्न हुने, यहाँ बसीछु बसीछु भन्छु फेरि, त्यहाँ त हाँस्छ फेरि।
हजुर हजुर, त्यहाँ बस्न तपाईँलाई अलि अत्यार पनि लाग्यो, गाउँघरमा रमाइलो हुने यहाँ।
अत्यार यहाँ यी सबै कहाँ जान्छौ भने पनि भयो, बुहारीहरू छन् यतिका, कहाँ जान्छौ र के गर्छौ र भन्न भयो, ए बाख्रो करायो भन्न भयो, धेरै बोल्न पाइयो।
हजुर, धेरै बोल्न पाइयो होइन।
उहाँ त धुमधुम त बसिराख्नु पर्ने,
तपाईँलाई यहीँ चाहिँ गाउँमै खुसी लाग्यो, गाउँमै खुसी।
गाउँमा त ठिक।
हजुर, हस् आमा, तपाईँसित भेटेर हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाइयो, खुसी पनि लाग्यो। तपाईँको यो जीवनका धेरै अनुभव साट्नुभयो हामीसित, दुःख सुख साट्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको जुन सपना चाहिँ गोकर्ण बिष्ट प्रधानमन्त्री भएको इच्छा छ भन्नुभयो, यो पुरा हुनेछ, हामीले पनि कामना गर्छौँ।
पुरा होस् मेरा छोरालाई, राम्रो होस्, म सन्तोष छु, म सन्तोष हुन पाऊँ।
हस्, धन्यवाद आमा, नमस्कार।
धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।